नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुले पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ हैन। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै भिडियो हेरिसकेपछि हाम्रो भिडियोहरूमा कमेन्ट, लाइक र हाम्रो भिडियोहरूलाई तपाईले आफ्नो मन लाग्ने ग्रुपहरूमा, फेसबुक ग्रुपहरूमा सेयर गर्न सक्नुहुनेछ है। र त्यस्तै छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरू र आफूसँगै पढ्ने सहपाठी मित्रहरूलाई पनि हैन, आफ्ना साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। र त्यसै गरी केही प्रश्नहरू छन्, केही कुरा बुझ्नुभएको छैन, केही हैन गाह्रो लागेको पाठ छ भने तपाईले हामीलाई यो नम्बर 9849595895 मा फोन गरेर अथवा सम्पर्क गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुनेछ। र भाइबहिनीहरू, हामीले सामाजिक अध्ययन हैन, हाम्रो सामाजिक अध्ययन भन्ने एउटा एकाइ थियो हैन, यो कक्षा 5 मा रहेको मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने विषय छ। त्यसको हामीले पहिलो खण्डमा रहेको सामाजिक अध्ययन पढेर सकिसकेका छौँ र मलाई विश्वास छ तपाईले धेरै कुराहरू सिकिसक्नुभयो हैन, धेरै कुराहरूको बारेमा ज्ञान प्राप्त भइसकेको छ होला हैन। र एकचोटि मात्र पढेर हुँदैन, हामीले बारम्बार त्यसलाई दोहोऱ्याइरहनुपर्छ है, दोहोऱ्याइरहनुपर्छ। र त्यस्तै अब हामी अर्को खण्ड हैन, खण्ड खमा रहेको, दोस्रो खण्डमा रहेको यो सिर्जनात्मक कला भन्ने एउटा खण्ड छ, त्यसको बारेमा हामीले छलफल गर्न गइरहेका छौँ। र यहीँ सिर्जनात्मक कला भनेर पनि लेखेको छ हैन, तपाईले देख्न सक्नुहुन्छ। अब के हो त यो सिर्जनात्मक कला भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। सिर्जना भनेको केही पनि कुराको आविष्कार गर्ने हैन। जस्तै तपाईले अब म त अब हेलिकप्टर आविष्कार गर्छु नयाँ प्रकृतिको भन्नुहुन्छ भने त्यो पनि राम्रो हो हैन, तपाईले गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। तर हामीले एकैचोटि हैन, एकैचोटि ठुलो काम त हामीले एकैचोटि सिर्जना गर्न सक्दैनौँ। अझै हामीले धेरै कुराहरू पढ्न बाँकी नै छ हैन, धेरै ज्ञानगुणका कुराहरू हैन हामी कक्षा ठुलो ठुलो कक्षाहरूमा पढ्दै जानेछौँ, सिक्दै जानेछौँ हैन। अब हामीले यो सिर्जना भनेको के हो भन्दाखेरि तपाईँको प्रतिभा हैन, तपाईँको प्रतिभा हैन, प्रतिभा भन्छ तपाईँकोले हैन के के गर्न सक्नुहुन्छ हैन। जस्तै चित्रहरू कोर्न सक्नुहुन्छ हैन, कागजहरू काटेर चित्रहरू बनाउन जान्नुभएको छ हैन, पेपरहरू काटेर तपाईँले चित्र बनाउन जानिसक्नु भएको छ, सिकिसक्नु भएको छ हैन, माटोहरूको भाँडाकुँडाहरू बनाउने, त्यस्तै हैन विभिन्न खेर गएका वस्तुहरूलाई गाडी घोडाहरू बनाउने, सजावटका सामग्रीहरू बनाउने हैन, तपाईँले भित्रदेखि आउँछ नि यस्तो यस्तो हुनसक्छ भनेर चित्रहरू कोर्नुहुन्छ। हो यसलाई नै हामीले के भन्छौँ, सिर्जना भन्छौँ है त, सिर्जना हैन। त्यस्तै कतिपयले हैन गीत गाउन जान्नुहुन्छ, राम्रो गीत गाउनुहुन्छ होला, कतिपयले बाजाहरू बजाउन जान्नुभएको छ, मादल तबलाहरू, हार्मोनियमहरू हैन, कतिपयले नाच्न जान्नुभएको छ हैन। हो यी सबै के हुन् त तपाईँका प्रतिभाहरू हुन् है त। तपाईँले जानेका कुरा भनेको के तपाईँका प्रतिभाहरू हुन् र यसलाई हामीले देखाउनुपर्छ, मानिसहरू अगाडि हामीले देखाउनु पर्ने हुन्छ हैन। हो यसलाई नै हामीले के भनेका हौँ, सिर्जनात्मक कला भनिन्छ है। त्यस्तै यो दुई प्रकारका छन् है त, के के हुन् भन्नु होला। एक नम्बरमा मैले लेखेँ यहाँ दृश्य कला भन्छ हैन। दृश्य कला अन्तर्गत के पर्छ त चित्रहरू भयो, आँखाले देख्ने हैन, तपाईँहरूले बनाउने आँखाले देख्ने हैन चित्रहरू कोर्नुहुन्छ, यसलाई नै हामीले दृश्य कला भन्छौँ। चित्र मात्र नभएर केही सामग्रीहरू पनि बनाउनुहुन्छ भने यसलाई हामीले दृश्य कला भन्छौँ। त्यस्तै अर्को हुन्छ सङ्गीत कला भन्छ है त, सङ्गीत कला। अब सङ्गीत भनेपछि थाहा भइहाल्यो, गीत भनेर तपाईँले थाहा पाउनुभयो। अब यसमा के हुन्छ, स्वरको अभ्यास भयो, गाउने भयो, नाच्ने भयो, वाद्यवादनहरू बजाउने भयो हैन, यस्ता मादलहरू, सारङ्गीहरू भए हैन, डम्फुहरू भयो, गिटारहरू भनौँ, ड्रम सेट भन्नुहोस् तपाईँले हैन, हार्मोनियम भन्नुहोस् हैन, सितारहरू भन्नुहोस्, यी सबै के हुन् त वाद्यवादन भन्छ है त। हो यो केमा पर्छ त सङ्गीत कला अन्तर्गत पर्छ भाइ बहिनीहरू। र यस्तै कुराहरूको बारेमा हामीले अगाडि कक्षा 3 देखि नै हैन यही गर्दै आएका छौँ हैन, कसरी काट्ने, के गराउने भन्ने कुराहरू सबै तपाईँलाई सम्पूर्ण कुराहरू तपाईँलाई थाहा छ। तैपनि हैन कतिपय भाइ बहिनीहरूले भुल्नु भएको छ हैन, भुलिसक्नुभयो होला हैन। यसलाई बारम्बार गरिरहनुपर्छ है। जानेको कुरालाई हामीले बारम्बार दोहोऱ्यायौँ मात्र हैन, दोहोऱ्याइराख्यौँ भने मात्र हामीले धेरै समयसम्म हामीले बुझ्न सक्छौँ एकचोटि मात्र गऱ्यौँ हैन, कक्षा 3 मा 4 मा सरले भन्नुभयो होला, ल यस्तो यस्तो पेपरहरू काटेर बनाऊ है, अथवा नाच्न सिक्नुपर्छ, एउटा गीत जान तिमीहरूले सिक्नै पर्छ भनेर तपाईँले एकैछिन सिक्नुभयो होला, त्यसपछि भुल्न सकिन्छ। त्यस्तो गर्नु हुँदैन। हामीले आफै बारम्बार आफै सम्झेर पढ्नुपर्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ होइन त? पक्कै पनि तपाईँहरूलाई थाहा छ। हो, यी कुराहरू हामीले थाहा भएको कुरालाई हामीले के गर्नु सक्नु पर्यो त? बाहिर निकाल्नु पर्यो हैन, लुकाएर राख्नु भएन। यसलाई नै हामीले सिर्जना भन्छौँ। र यस्तै गरी अब हामीले यो पहिलो एकाइ दृश्यकला भन्ने हामी पढ्दैछौँ हैन। दृश्यकला भनेको के हो भन्ने कुरा मैले भनिसकेँ हैन। चित्रहरू बनाउने भयो हैन, माटोको कामहरू गर्ने, खेर भएका वस्तुहरूलाई हैन बनाउने हैन, सजावटका सामग्रीहरू बनाउने, कलरहरू पेन्टिङ गर्ने हैन, रङहरू लगाउने, यी सबै केमा पर्छन्? दृश्यकला अन्तर्गत पर्छन् है त। त्यस्तै भाइ बहिनीहरू, अब यी एकदम सानो सानो छ हैन पाठहरू, हामीले धेरै समय लगाउँदैनौँ, बढीमा बढी 15 देखि 20 मिनट लाग्छ है। र त्यस्तै आज हामी अब पाठ 1 सुरु गर्दैछौँ है त, एकाइ 1 को पाठ 1। त्यस्तै यहाँ लेखेको छ मनमा लागेका कुराहरूको चित्र बनाऊ भनेको छ हैन। अब तपाईँले केही सोच्नुहुन्छ नि, विचार गर्नुहुन्छ नि, यस्तो भयो हुन्थ्यो, ए म त बादलमाथि चरा जस्तै उड्न पाए कति रमाइलो हुन्थ्यो भन्नुहुन्छ, अथवा कति घाम लागेको बेलामा पानी परेको भए हुन्थ्यो, घाम पनि टल्ल देखियोस् हैन। यस्तो यस्तो तपाईँले सोच्नुहुन्छ नि, तपाईँका मनमा लागेका, तपाईँका विचारका कुराहरूको चित्र बनाउनुलाई नै हामीले के भन्छौँ, मनमा लागेका कुराहरूको चित्र बनाऊ भनेर यहाँ दिएको छ। त्यस्तै यहाँ यो पाठमा विभिन्न किसिमका चित्रहरू बनाएको छ हैन। हामीले पनि यस्तै अनुसारका हैन हामीलाई मनमा लागेका चित्रहरू बनाउनु पर्ने हुन्छ। अहिले मलाई मन लाग्ने चित्रहरू बनाउँछु, तपाईँहरूले हेर्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई पनि मन लागेको चित्रहरू तपाईँहरूले आफ्नो कपीमा के गर्नुपर्ने हुन्छ त, चित्रहरू कोर्नुपर्ने हुन्छ है त। र त्यस्तै यहाँ लेखेको छ हैन। अब के हुन्छ, कुनै पनि कुराहरू कस्तो हुन्छ, लेखेर हामीले व्यक्त गर्न सक्दैनौँ हैन। जस्तै तपाईँले माया भन्नुभयो हैन, माया गरेको हुन्छ, अँगालो हालेको हुनसक्छ हैन, खुट्टा ढोगेको हुनसक्छ, आदर सत्कार गरेको हैन। यी कुराहरूलाई हामीले लेखेर देखाउन सक्दैनौँ है त। के गर्नुपर्छ, चित्रै कोर्नुपर्छ। र तपाईँलाई थाहा छ हैन, ए यो यस्तो यस्तो चित्र त 5 करोड रुपियाँ पर्यो रे एउटा चित्रलाई भन्नुहुन्छ। अनि हामीले हेर्दाखेरि त सामान्य देख्छौँ नि, के बनाएको होला हैन, त्यो रङ लगाएको छ, यसलाई 5 करोड रुपियाँ पर्यो भन्छ हैन। यो मान्छेको हेराइमा पनि फरक फरक हुन्छ है त। तपाईँले बनाएको चित्र तपाईँलाई मन नपर्न सक्छ, तर अरूलाई त्यही चित्र धेरै राम्रो लाग्न सक्छ हैन। त्यसलाई धेरै पैसा हालेर खरिद गर्न सक्छन्, किन्न सक्छन् है त। यो एउटा कला हो है। आफ्नो कला आफूलाई अलि राम्रो लाग्दैन, ए के नै गाएको छु र के नै चित्र बनाएको छु भन्ने जस्तो लाग्न सक्छ हैन। मानिसको हेराइको हैन, मानिसको हेराइले पनि फरक पार्न सक्छ। र यस्ता चित्रहरूले के देखाउँछ भनेपछि हामीले लेख्न नसकिने हैन, शब्दले बयान गर्न नसकिने हैन, यी कुराहरू केले देखाउँछ त, चित्रले देखाउँछ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै आज हामीले सोचेका हैन, त्यस्तै अनुभव गरेका हुन्छन् हैन, मनमा लागेका कुराहरूको बारेमा चित्रहरू बनाउन सिक्नेछौँ। के कसरी बनाउने भन्ने कुराहरू पनि म सिकाउँछु। तपाईँहरू म सँगसँगै यो भिडियो हेरेर साथ दिनुहोला है त, धेरै कुराहरू सिक्नेछौँ। त्यस्तै यहाँ लेखेको छ, हामीले लेखेर व्यक्त गर्न नसकेका हजार शब्दको भाव एउटै चित्रले व्यक्त गर्न सक्छ हैन। अब हामीले हैन व्यक्त गर्न नसक्ने, लेखेर हैन लेख्दा लेख्दै 5वटा कपी सकिन सक्छ, तर एउटा चित्र बनायौँ भने त्यही चित्रमा हेरेर हामीले सबै व्याख्या गर्न सक्छौँ है। त्यस्तो मूल्यवान हुन्छ यो चित्र। त्यस्तै झरी पर्दा रुझेर बसेका हैन सारौँको न्यास्रोपना होस् या कुरा कुकुरसहित खेल्दा भएको आत्मीयताका गहिरा भावहरू चित्रबाट प्रष्ट गर्न सजिलो हुन्छ। हेर्नुहोस्, अब हामीले धेरै कामहरू गरिरहेका हुन्छौँ हैन, पानीमा भिज्दाखेरि कति रमाइलो लागेको हुन्छ। अब त्यो रमाइलोलाई तपाईँले व्याख्या गर्न सक्नुहुन्छ त? सक्नु हुँदैन। अब त्यसलाई प्रस्तुत गर्नको लागि के गर्न सक्नुहुन्छ? पानी परेको, आफू खेलेको चित्र बनाउन सक्नुहुन्छ हैन। त्यस्तै आफ्नो मनपर्ने जनावरहरूसँग हैन अथवा मनपर्ने खेलहरू खेलेको कुराहरू पनि तपाईँले सजिलैसँग हैन त्यस्ता आत्मीयताका गहिरा भावहरूलाई हामीले चित्रबाट नै प्रस्तुत गर्न सजिलो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै चित्र कोरेर कुनै कथाको विषयवस्तु या हाम्रा मनमा हैन अथवा हाम्रा मनका विभिन्न भावना पनि व्यक्त गर्न सकिन्छ। हामीले चित्रबाट हैन हामीलाई हाम्रो मनमा लागेका विभिन्न भावनाहरू पनि प्रस्तुत गर्न सक्ने रहेछौँ चित्रबाट नै है। त्यस्तै हामीले विभिन्न प्रवृत्ति, घटना वा दृश्य आदिलाई व्यङ्ग्यात्मक रूपमा कार्टुन चित्र बनाएर पत्र पत्रिकामा छापिएको देखेका छौँ होला। तपाईहरुले पत्र पत्रिका अवश्य पनि हेर्नुहुन्छ होला हैन। त्यहाँ चित्रहरू बनाएर राखेको हुन्छ हैन, मानिसलाई लागेको मनमा लागेका भावनाहरू भए हैन, त्यस्तै विभिन्न घटनाहरूको भए हैन, त्यस्तै विभिन्न प्रवृत्तिका हैन चित्रहरूलाई व्यङ्ग्यात्मक हैन, कार्टुन तरिकाले हैन, हास्य हैन, हास्य ढङ्गले हामीले चित्रहरू बनाएर पत्र पत्रिकामा छापेका देखेका छौँ र हामीले पनि बनाउन सक्छौँ है त। त्यस्तै हामीले सोचेका, अनुभव गरेका र मनमा लागेका कुराहरू चित्रका हैन कुराहरू चित्रका माध्यमबाट व्यक्त गर्न सक्छौँ। जस्तै केही चित्रहरू तल दिएका छन् भनेका छन् हैन। त्यस्तै हामीले सोचेका हैन, हाम्रो इमेजिनेसन भन्नुहुन्छ नि, मैले यस्तो सोचेको छु, यस्तो यस्तो हुनसक्छ भनेर तपाईँले सोच्नुहुन्छ। त्यस्तै बेला बेलामा कक्षामा पढ्दाखेरि के हुन्छ, झ्यालबाट बाहिर हेर्नुहुन्छ अनि ए के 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 कुराहरू सोच्नुहुन्छ अनि चित्रहरू बनाउनुहुन्छ। त्यो के हो? सोचेको चित्र है त। त्यस्तै तपाईँले अनुभव गरेका चित्रहरू पनि हुन सक्छन् हैन। पुरस्कार पाउँदाखेरि हर्षित भएको हैन, खुसी हुनुहुन्छ, त्यसलाई पनि पुरस्कार ग्रहण गरेको चित्रहरू गराउन सक्नुहुन्छ हैन। त्यस्तै तपाईँका मनमा खेलेका कुराहरू भए हैन, तिनीहरूलाई पनि हामीले के गर्न सक्ने रहेछौँ त भाइ बहिनीहरू, चित्रको माध्यमबाट प्रस्तुत अथवा व्यक्त गर्न सक्ने रहेछौँ भन्ने कुराहरू तपाईँले थाहा पाउनु पर्ने हुन्छ। र यहाँ केही तपाईँलाई के चित्रहरू दिएको छ हैन, उदाहरणहरू दिएका छन्, हेरौँ है त। त्यस्तै यहाँनिर 1 नम्बरमा छ र मेरो रमाइलो दिन भनेर लेखेको छ हैन। अब तपाईँलाई आफ्नो रमाइलो दिन कतिखेर लागेको थियो? पुरस्कार पाउँदा अथवा साथीहरूसँग घुम्न जाँदाखेरि हुनसक्छ हैन, अथवा एक्लै कतै घुम्दाखेरि हुनसक्छ, अथवा केही वस्तुहरू हेर्दाखेरि हुनसक्छ हैन। त्यस्तै यहाँ एउटा साथीले दिएको छ, घाम लागेको हैन, घुमेको, पानी परेको हैन, यस्तो चित्रहरू बनाएको छ मेरो रमाइलो दिनमा। त्यस्तै अर्को ग्रहको मानिस भनेको छ, अब उसले हैन आफ्नो यो विश्वभन्दा बाहिरको अर्को ग्रहको हुनसक्छ भनेर एउटा कल्पना गरेर चित्र बनाएको देख्न सक्छौँ। त्यस्तै यहाँ डरलाग्दो भावना भनेको छ, भूतको चित्र बनाएको छ यहाँनिर हैन, यस्तो हुन्छ होला भूत हैन, यस्तो डरलाग्दो हुन्छ होला भनेर यहाँ लेखेको छ। त्यस्तै मैले देखेको एउटा घटना हैन, एउटा डरलाग्दो दुर्घटना भनेको छ हैन, एउटा घटनाहरू हुनसक्छ, डरलाग्दो भावनाहरू, गाडीले आएर ठक्कर दिएको, बाइकले ठक्कर दिएको यहाँ चित्र कोरिएको छ। हो यस्ता यस्ता चित्रहरू हामीले बनाउन सक्छौँ। त्यस्तै सफाइ कार्यक्रम भनेर दिएको छ हैन, यहाँ गाउँ बस्तीमा हेर्नुहोस् टोलमा सफाइ गरिरहेको चित्रहरू कोरिएको छ। त्यस्तै मेरो बुवाको मोटरसाइकल भनेर लेखेको छ हैन, आफ्नो बुवाको घरमा रहेको साधनको मोटरसाइकलको चित्र उसले बनाएको छ। त्यस्तै आफ्नो घरलाई हैन, मेरो घर यस्तो यस्तो छ, पहाड देखिन्छ हैन, पहाडीबाट सूर्य उदाएको हुनसक्छ हैन, साइडमा ठ्याक्क एउटा रुखहरू होस् हैन, खेल्ने ठुलो चौरहरू होस् भनेर तपाईँले सोच्नुहुन्छ नि, तपाईँको भावना आउँछ नि, हो त्यही भावनालाई यहाँ चित्रका रूपमा प्रस्तुत गरिएको छ, व्यक्त गरिएको छ है। ल अब यस्ता चित्रहरू हामीले बनाउनु पर्ने हुन्छ। यहाँ तपाईँले केही क्रियाकलापहरू दिएका छन्, अभ्यासहरू दिएको छ, हेरौँ र हामीले चित्र कोर्ने प्रयास गरौँ है त। त्यस्तै 1 नम्बरमा भनेको छ, विद्यालय वा समुदायमा भएका विभिन्न प्रकारका क्रियाकलापका बारेमा छलफल गरी त्यस विषयमा चित्र बनाऊ भनेको छ। अब तपाईँहरूले चित्र गराउनु पर्यो, के गराउनु पर्यो त? विद्यालयको चित्र गराउनु पर्यो हैन। त्यस्तै यताउता त्यो विद्यालयमा भएका क्रियाकलापहरू हुनसक्छ, भाइ बहिनीहरू खेलेका हैन, तपाईँहरू खेलिरहेका, दौडेका, फुटबल खेलेको, डोरी खेलेको, यस्ता यस्ता चित्रहरू तपाईँले बनाउन सक्नुहुन्छ र म यहाँ तपाईँलाई देखाउँछु है त। ल हेरौँ, यहाँ मैले सिर्जनात्मक कला कक्षा 5 भनेर लेखिसकेको छु। अब म चित्र बनाउँछु है त। अब यो हुनसक्छ विद्यालयको प्राङ्गण भयो हैन, यो विद्यालयको एरिया भयो, यहाँनिर विद्यालय भयो हैन, ट्याक्क लाएर कोठा हेर्नुहोस्, धेरै कोठाहरू हुनसक्छ यी, मैले धेरै कोठाहरू बनाएँ हैन। त्यस्तै यहाँनिर झन्डा हुनसक्छ, यस्तो टक्क मिलाएर राखेको झन्डा, यी नेपालको झन्डा हैन, चन्द्र सूर्य भयो। त्यस्तै यहाँनिर भाइ बहिनीहरू फुटबल खेलिरहेका छन्, बललाई हानेर एक आपसमा। त्यस्तै यहाँनिर चिप्लेटी खेल्न थालेका छन् यी, एउटा भाइ चढिरहेको छ हैन, एउटा भाइ चिप्लेटी खेलिरहेको छ यी। हो यसरी आफूलाई लागेका भावनाहरूलाई हामीले चित्र मार्फत देखाउन सक्छौँ है त। त्यस्तै म अर्को हेर्छु, ल यहाँ देखाएँ। त्यस्तै 2 नम्बरको प्रश्नमा के छ भाइ बहिनीहरू हेर्नुहोस् त, कुनै एक नौलो संसारमा गएको कल्पना गरी चित्र बनाऊ भनेको छ। अब तपाईले सोचेर हैन यस्तो भइदिए हुन्थ्यो संसार भनेर यहाँ गराउन सक्नुहुन्छ। त्यस्तै मैले 2 नम्बरको गराएँ, 1 नम्बरको गराएँ। तपाईहरुले पनि चित्र कोर्नुहोस् है, तपाईहरुले पनि कोर्नुपर्ने हुन्छ। त्यस्तै अब म आकाशमा उडिरहेको छु रे, ल यसरी हवाई जहाजमा ट्याक्क लाएर यस्तो खाले सिप छ हैन, यहाँ म टक्क बस्या छु, यहाँ चलाइरहेको छु, यतातिरै ग्रहहरू छन् हैन, ताराहरू छन्, यस्तो यस्तो ताराहरू हैन। अब तपाईले गराउन सक्नुहुन्छ है त। ताराहरू छन् यतातिर, यहाँ गाडी उडिरहेको देख्न सकिरहेको मैले, गाडी उडिरहेको छ हेर्नुहोस् आकाशमा, कता हो कता थाहा नै छैन। ए यस्तो यस्तो चित्रहरू तपाईले गराउन सक्नुहुन्छ। त्यस्तै 3 नम्बरमा छ, तपाईहरुले पनि गराउनु होला। तिमी आफ्नो घर वा यातायातको साधन कस्तो छ, तिमी आफ्नै घर वा यातायातको साधन कस्तो छ बनाउँछौ, चित्र कोर भनेको छ। अब तपाईको घरमा के छ त्यो बनाउनु होला। त्यस्तै मेरो घरमा साइकल छ, हेर्नुहोस् साइकल यस्तो गराएँ ठ्याक्कै, यो साइकल हो मेरो घरको साइकल हैन। त्यस्तै यहाँनिर सिट छ बस्ने। त्यस्तै यहाँदेखि पाङ्रा छ, यहाँनिर पेडल छ, यो ठ्याक्क लाएर यो खुट्टा राख्ने ठाउँ भयो हैन। यो आफै यसरी सोचेर पनि तपाईले गराउन सक्नुहुन्छ है त। यो साइकल हो, यो मेरो घरमा साइकल छ, म साइकल चढ्छु, मैले साइकलको चित्र बनाएँ। त्यस्तै तपाईँको घरमा अब के छ हैन, साधन के छ, साधन भनेको सवारी साधन के छ त्यसको चित्र बनाउनु होला है त। आफै सोचेर बनाउनु होला है, अरूको नक्कल गर्ने होइन है त। त्यस्तै 4 नम्बरमा छ, तिमीलाई बढी डर कहिले लागेको थियो, आफूलाई लागेको डरको बारेमा चित्र बनाऊ भनेको छ। म एकचोटि रुखको हाँगाबाट खसेको थिएँ, तपाईँहरू जस्तै सानोमा चकबक चकबक गर्थेँ हैन। यहाँ एउटा यस्तो रुख थियो, म गराउँछु है त चित्र। हेर्नुहोस् रुखको चित्र हो यो हैन। यसरी यहाँ बसेको थिएँ, यहाँ कर्याक कर्याक कर्याकी रुखको हाँगा भाँचियो हैन। म यतातिर बसिरहेको थिएँ, हेर्नुहोस् म यहाँनिर बसेको थिएँ टक्क लाएर यी हैन। हो यस्तो बेला म खसेको थिएँ। यहाँ मैले भनेको थिएँ ए बचाओ बचाओ भनेको थिएँ, ए बा भनेर लेखेको थिएँ। हेर्नुहोस् ए बा भनेर यसरी खस्दाखेरि भनेको थिएँ हैन। यो कुराहरू डर लाग्दाखेरि हेर्नुहोस् रुखको हाँगो भाँचियो। हेर्नुहोस् अब हामीले यो चित्रबाट के देख्न सक्छौँ हेर्नुहोस् त, डराएको ए बा भने उसले, ए भगवान भनेर हैन, रुखको हाँगो भाँचिएको हैन। रुखमा खेल्दा खेल्दै रुखमा बस्दा बस्दै रुखको हाँगो भाँचिएको चित्र बनाएँ हैन। तपाईँहरू पनि यस्तै हैन, तपाईँले कतिखेर डर लागेको थियो हैन, यस्तो डर कुकुरले टोक्दाखेरि हुनसक्छ, कुकुरले टोकेको चित्र गराउन सक्नुहुन्छ, अथवा चक्कुले हात काट्दाखेरिको हुनसक्छ, हात काटेको चित्रहरू बनाउन सक्नुहुन्छ हैन। अथवा तपाईँले केही बिराम गरेर आमा बुवाले कान समातेर गालामा पिट्न लागेको बेलामा डर लाग्छ हैन। हो यस्ता चित्रहरू तपाईँले कोर्नुपर्ने हुन्छ है त। त्यस्तै अब हामी 5 नम्बरमा गयौँ। हेर्नुहोस् हामीले जनावरसँग कस्तो व्यवहार गर्नुपर्छ, यस्तो भावना देखाउने खालको चित्र कोर भनेको छ। अब हामीले के गर्नुपर्छ, जनावरसँग मित्रता कायम गर्नुपर्छ, माया गर्नुपर्छ हैन। अब यस्तो चित्र गरा भनेको छ। अब यसलाई अब हामीले सोचेर यो मानौँ कुकुर हो, ल खरायो, खरायोको लामो लामो कान हुन्छ, ल खरायो भयो हैन, यसको लामा लामा कान हुन्छ नि। खरायोलाई घाँस दिन लागेको गराउन सक्नुहुन्छ तपाईँले हैन। यी च्याट्ट लाएर यी हातमा समातेर यी घाँसहरू दिन लागेको, माया गरिरहनु भएको छ, घाँसहरू खुवाउन लागिरहनु भएको छ, यी यसले पनि घाँस खाइरहेको छ। हो यस्ता यस्ता चित्रहरू तपाईँले कोर्न सक्नुहुन्छ है त। त्यसै गरी 6 नम्बरमा छ भाइ बहिनीहरू, हेर्नुहोस् 6 नम्बरमा के भनेको छ, तिमीले कसैलाई मद्दत गरेको चित्र बनाऊ भनेको छ। अब तपाईँले कसैलाई मद्दत गरिरहेको हैन, कसरी सहयोग गर्नुभएको थियो, मद्दत गर्नुभएको थियो, त्यसको तपाईँले चित्र गराउनु पर्ने हुन्छ। ल अब म तपाईँलाई चित्र बनाएर देखाउँछु, हेर्नुहोस्।
जस्तै यहाँ कुवामा खसेको छ एउटा साथी, हेर्नुहोस् कुवामा खसेको छ, यो कुवा हो है त। यो के हो? कुवा अथवा इनार अथवा खाल्डो भनेर पनि लेख्न सक्नुहुन्छ। यहाँ पानी छ हैन, यो जमिन हो है त, यहाँसम्म जमिन हो, यो जमिनभन्दा तल पानी देखाएको हो मैले। त्यस्तै यहाँ एउटा साथी पानीमा खसिएको छ हैन, र यहाँ म छु यहाँनिर हेर्नुहोस्। यसरी आफै कल्पना गरेर यहाँ तपाईँले डोरी फालिदिनु भयो, यसले डोरी समात्यो, तपाईँको कपाल यस्तो यस्तो हुन सक्छु म हैन, कपाल पालेको टक्क लाएर हैन, तपाईँले डोरी फालिदिनु भयो। अब यो डोरीलाई समातेर तपाईँले तानेको चित्र गराउन सक्नुहुन्छ है त। हो यसरी हामीले के गर्न सक्छौँ त भाइ बहिनीहरू, मनमा लागेका कुराहरूको चित्रहरू बनाउन सक्छौँ है त। चित्र मार्फत हामीले देखाउन सक्छौँ हैन। यसरी हामीले यो पहिलो पाठ थियो, मनमा लागेको कुराहरूको चित्र बनाऊ भनेको थियो, हामीले बनाइसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बनाउनु हुनेछ, बनाउनु होला है। र केही त्यस्ता कुराहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन हैन भने तपाईँले हामीलाई प्रश्न गरेर सोध्न सक्नुहुनेछ। र प्रश्न केमा गर्ने भन्ने कुरा थाहा छ तपाईँहरूलाई। सबैजनाले एउटा नम्बर टिप्नुहोस् सबैजनाले ल है, 98 4 95 95 8 95 हो। यो नम्बरमा तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ हैन। त्यस्तै अगाडिको सामाजिक खण्डको पनि सोध्न सक्नुहुन्छ, विज्ञानको भयो, स्वास्थ्यको भयो हैन, त्यस्तै गणितको भयो, अङ्ग्रेजीको भयो, नेपालीको भयो, जे को पनि है नजानेका कुराहरू तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ यो नम्बरमा फोन गरेर। अथवा यही नम्बरको तपाईँले वाट्सएपमा भयो हैन, वाट्सएपमा, त्यसै गरी भाइबरमा र त्यसै गरी टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्नुहुनेछ हैन, सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईँहरूले घरमा बसेर पढ्नुहुनेछ, नजानेका कुराहरू सोध्नुहुनेछ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।